नरिजाऊ हो, बाई बाई।
जाति भन्नुभयो नि।
आज त यता मेरो बाँच्ने साथी नि हिँडिहाल्यो हो, कता लगाइदिनु अरे, उँधो पकाइदियो, उँधो पकाइदियो भन्छ।
गाईको मलमा चाहिँ पालङ्गी फेरि हल हल बनाइन्छ है एक महिना पछाडि। एक
मेरो टर्न, आमाले यति खन्दैछ अब, ए दुई टर्नमा शेष।
एक दुई खेप, म दुई खेप
शेष। एकदम खतरनाक मिस्त्री हुने रहेछ डिङडिङे हो। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। र अहिले भने चाहिँ हेर्नु होला है, हाम्रो चाहिँ यहाँबाट घाम आउँछ कि यस्तो टिलिक्कै घाम आउँछ, आँखामै पर्यो घाम।
घाम झुल्केको हेर्नुहुन्छ हाम्रो,
घाम पनि उल्टा झुल्किन्छ र पो त। अन्त अहिले भने चाहिँ
घाम झुल्केको हेर्नुहुन्छ भने चाहिँ हाम्रो गाउँ आउनुहोस्। कति बजी झुल्किन्छ?
8 बजी थियो, 8 पनि होइन, अहिले भएछ तपाईँको 8:30।
ढिलो ढिलो 8:30।
मैले आज चाहिँ भन्छ भ्लग सुरु बिहानै किन गरेको भने चाहिँ हाम्रो चाहिँ आज मैले हिजोको भ्लग प्रिभियस भ्लग हेर्नुभएको छ भने थाहा पाइहाल्नुहुन्छ। यहाँ भने चाहिँ अहिले अब भुन्टी नाना चाहिँ हिँड्नु आँट्नु भयो, त्यसले गर्दाखेरि चाहिँ भ्लग गरेको हो।
त्यो भाइहरूको बर्थ सर्टिफिकेटहरू कहाँ छ?
पुऱ्याउनु जानुपर्छ, पुऱ्याउनु जानुपर्छ।
भाइ भाइ पढ्दैन।
ल
सबै
बुनु हिँडिसक्यो।
पैसा हराउला, ब्याग त भङ्गै रहेछ।
त्यही त है यहाँनिर।
एउटा टुटर झन् पुऱ्याइदिइहाल्यो।
बाई बाई। मेटा खाने पैसा दिनु पनि छैन, आफै भिखारी। अब त महादेव कसले दिने बल।
दिइहाल्नु अरे हो।
सेलेरी आउनु बित्तिकै हालेन भन्छ फेरि त।
हिसाबमा त निकै गइसक्यो।
त्यही त। नरिजाऊ हो, बाई बाई।
जाति भन्नुभयो नि।
टुप्लुक्कै नि अब भोटमा छुट्टी दियो भने त्यहाँदेखिको के के को छुट्टी भइबस्छ नि। दिइहाल्नु न, दिइहाल्नु न आमा रोटी।
Bye bye.
By by. करौ सबैलाई कराइराख।
स्टपहरू हाल्यो।
ल यताबाट
राम्रो रहेछ।
ल
बिहेमा एकजना लाउनु पर्छ। कसको भारी लाग्दैन नि, त्यत्रो भारी।
ल बाई बाई। सेलेरी आउनु बित्तिकै हालेर हुन्छ तिम्रो बाई बाई हुन्छ कुटाइ। ल अब हिँडिसक्यो, अब भन्छ हिँडिसक्यो। अब चाहिँ म चाहिँ घर सानाकसिनी पार्नुपर्ने छ। यस्तो भत्ताभुङ्ग पारिदिएको छ कि अब घरमा छोडेको भनेको चाहिँ यहाँ कोको मात्रै। के छ के भन्दैछ?
अब माथिल्लो कोठामा एक्लै
ऊ बिरालो तपाईँ र बिरालो
बिरालोलाई यो बिरालो पस्यो भने त खेद्छु। मन्दिर ल्याउनुपर्छ घरिघरि रोक्नै पर्छ त्यसलाई पुरा।
यहाँनिर गुन्द्रुक अरे।
पुरा घट्दैछ नि, त्यत्रो दुःख गरेर खाँदै
तपाईँको खदाइ मेरो भन्दा नि खतरा कम्ती खान्छ।
कस्तो खाँदै।
ल गाइज, हेर्नुहोस् त, चिन्नुभयो के हो? अहिले भने चाहिँ म चाहिँ खानासाना खाएर हो जेठा भाइहरू गरिसकेर चाहिँ यहाँनिर आएको छु सिमरायो टिप्नलाई। यहाँ हेर्नु न, वा अहिले सिजनको सिजन होइन तर पनि हेर्नु न सिमरायो क्या दामी भइरहेको रहेछ हो। टिप्दैछु मैले। यो किन टिपेको त्यो त तपाईँहरूले भ्लग हेर्दै जानुहोस्, थाहा पाइहाल्नु नै छ हो। अन्त मलाई त पुरा मनपर्छ साँच्चै नै सिमरायो चाहिँ नि, अल टाइम फेभरेट हो सिमरायो चाहिँ। तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन? मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला। हेर्नु न। ल आज त यता मेरो बाँच्ने साथी नि हिँडिहाल्यो हो, दामी भइरहेको छ सिमरायो। अझै पानी हाल्यो भने त दामी हुने रहेछ।
देख्न सक्नुहुन्छ मैले चाहिँ फ्रेस फ्रेस सिमरायो टिपिसकेँ। ल यो चाहिँ अब प्याक गर्नुपर्छ, कहाँ लानु लाग्यो नि त कि, त्यसले गर्दाखेरि हेर्दै जानु होला आजको भिडियो। यहाँनिर।
ल यहाँनिर चाहिँ घरको काम चाहिँ स्टिल। खोइ अन्त उयो चाहिँ कहाँ छ? यहाँ बाउ छोरा भएर चाहिँ टोइलेट जोड्नु आँटेको रहेछ हो। पेन चाहिँ नयाँ किन नजोड्ने आपा? नयाँ हाल्नु न, कहाँ पुरानो? ए नयाँ झिकेको। ए पुरानो चाहिँ किन झिकेको? दुइटै हाल्ने क्या, एकै खर्काएर कसरी खर्काइदिने?
पुरानै ला जोड्दै भनेको नयाँ राख, माया पो लाग्यो,
एउटा तपाईँपट्टि लाने, एउटा मणिपट्टि, एउटा मणिको कोठामा, एउटा तपाईँको कोठामा।
माया पो लाग्यो।
म सारिरहेको रहेछ नयाँलाई। पुरानो बोल्दा अरे दुईवटा टोइलेट बनाउनु भन्छ। खुस्केको मान्छेहरू छ हाम्रो गाउँकोहरू।
त्यो ढुङ्गा किन लगा
यहाँनिर हाम्रो कोको चाहिँ के भन्दैछ यहाँ? के अरे कोको के गर्नुपर्ने अरे?
आमालाई खन्नु चलाउनु गएको चौसुर ए
जान्छु। के पढ्नु भएको तपाईँले चाहिँ? को देखाउनु त? ए चौसुर बाँधेको। ल
तोरी
दुईवटा टोइलेट बनाउनु भन्छ।
भ्याइ नभए हक्नु नि।
यहाँनिर सिमराई लिएर आएको हो।
कोही बेला अब हुन्छ नि त हौ, खुट्टा मुट्टा
तोरी हो यो चाहिँ। वाउ। ल अब भन्छ यो सिमराई राखिकन आउँछु म।
देवल जस्तो हो।
यस बाउ छोरा मिस्त्री हाजिरा दिइहाल्छु म क्यास लापा भरै 5 रुपियाँ।
यहाँ हेड मिस्त्रीहरू आइसक्यो
त्यो उयो ठुलो उयो ग्यास पाइपकोले त एलटी खोलेर हाम्रो छ
उनीहरूलाई हो।
ऊ पर पर
यहाँनिर कोकुले चाहिँ के गर्नुपर्ने अरे? कोकु टोइलेट चाहिँ कता लगाइदिनु अरे? उँधो पकाइदियो, उँधो पकाइदियो भन्छ।
गब्रानतिर
हँसाउँछ हाम्रो कोकुले नि।
हौदा खन्नु पर्दैन नि।
एक्सक्युज मी, के अरे राम्री भएर चाहिँ बारी पो खन्दै रहेछ होइन। के गर्नु मलाई चाहिँ
म त के राम्रै हुन्छ।
यो बारी खनिसकेर जानु अरे। आफूलाई फेरि बारी खन्नु भनेपछि चाहिँ यस्तो जाँगर चलेर आउँछ कि भित्रबाटै बुट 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 भएर आउँछ। यहाँनिर अस्ति नै देखाएको ब्रोकली है, यहाँ हेर्नु न, अस्ति नै देखाएको ब्रोकली चाहिँ के भएछ भन्दा चाहिँ नि आमा कस्तो दामी भएको थियो है। यहाँनिर चाहिँ यहाँ गाईले नै हेर्नु न यो मुरो लगाइदिएर दामी भएको थियो हो। अन्त यहाँनिर वा आमा खाने भएछ त ब्रोकली, हेर्नु न गाइस, यहाँ हाम्रो ब्रोकली यत्रो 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 चाहिँ भइसक्यो। यहाँ अब अर्को हप्ता त खानु हुने रहेछ। यहाँ कस्तो कस्तो मजाको भइरहेछ यहाँनिर चाहिँ तोरी फुलेर हेर्नु न यहाँ हो। अन्त एकपल्ट उताको भ्यू चाहिँ यहाँ हेर्नु न यस्तो छ हो। वाह, एकछिन खनेको जस्तो गरौँ। यहाँदेखि यसरी फोटो छ त अन्त यसरी कम हो, यताबाट तान्नु।
अब सकिसक्यो। त खनौँ भनेर म त भन्दैछु।
तगडा छ हाम्रो आमै, आमा तगडै हो।
अनि यति नगरी चाहिँ चैत वैशाखमा पालङ्गी चाहिँ कहिले बेच्नु? यति छिट्टै
त्यहाँदेखि म बङ्की बङ खनेर जान्छु नि, छिर्किन म भन्छु ल। अलिक बाहिर भने एक काँटादेखि दुई काँटा खानुहोस्। यो काम नगरी भात दिँदैन होला, काम नगरी भात दिँदैन होला है।
बङ्की भरे बेलुका त फार्ने दिइहाल्छ नि।
धुलो उडेरै मार्गी लाग्छ नि, बल्ल बल्ल कम्ती हुँदैछ।
यो खनेकै बारी छेरो मात्रै होइन, बाँझो त कहाँ
भयो भाँडा लाग्नु हुँदैन नि र, हातले दुखिरहेको छ, गली त हाल्छ। हो तिमीले पानी ल्याएको आमा पुरा पिपिएमा आएको रहेछ पानी सानी बोकेर। अन्त
ल है साथीहरू, आज भने चाहिँ मेरो छोरी चाहिँ बारी खन्ने, म चाहिँ भिडियो बनाउने।
के रोप्ने पालै पिलो के को हो, टर्न बाई टर्न।
पालो पालो मैले खन्दाखेरि त भिडियो बनाइदिनु ल। के रोप्ने भनेको? पालङ्गी अनि करेला अनि सिन्तामे सिमी।
पालङ्गीको झोल खाएर तगडा हुनुपर्छ नि त।
बिउ चाहिँ घरमै छ नि त, भरे शीतलमा छरौँ भनेर। अनि भरे बेलुका चाहिँ पानी लाउनुपर्छ, उयो माथि पानी छ नि त।
यता त चिसै छ हौ यो साइड के, यो साइड चाहिँ फुस्के रहेछ नि त धुलो उडेर।
त्यता छेउ भएर हो। अब आज खनेको देखाउँदैछौँ। अब एक महिनाको बादमा चाहिँ पालङ्गी उखालेको देखाउनुपर्छ है
अब पलाएर देखाउँछु होइन। यहाँ त हात भिजाउनु पर्छ, प्लाट चिप्लिन्छ।
आज।
चिप्लिँदैन।
त्यसो गऱ्यो भने झन् अप्ठ्यारो लाग्छ मलाई त।
गरिन्छ नि त यसरी। यहाँ हेर्नु, आमाले हर्दी छोडेको रहेछ आमै।
उता बटुल न।
लगाइसक्यो त्यो हर्दी।
हर्दी अस्ति हर्दी बारी हो नि त, बाँझो भने त कहाँ खन्ने आमा छोरीले।
बाजा भने त
हर्दी अस्ति खनेर चाहिँ अलिक कमुलो हुन्छ नि, तर गाई बाँधेको हो नि। गाईको मलमा चाहिँ पालङ्गी फेरि हल हल बनाइन्छ है एक महिना पछाडि। एक महिना होइन, 1.5 महिना लाग्छ होला पालङ्गी बढ्नु त।
बर्खाको लागि
बर्खा होइन, अब यो अर्को महिना त भइहाल्छ नि हौ, मार्च अप्रेलमा हुन्छ।
पिँडालु पनि छरेछ।
हौ त्यो राख्नु सुँगुरलाई, त्यो चाहिँ पिण्डालु सुँगुरलाई, हर्दी मान्छेलाई। यहाँ तल आमा चाहिँ सुपरभाइजर चाहिँ कराउनु अलिक टाढो भएर कराउनु भएको छैन। त्यो तल मनिप पनि कामै गर्दैछ घरमा, मनिप र आपा चाहिँ घरमा, मनिला र म चाहिँ बारीमा।
अब आमाको टर्न।
अब खन्ने मेरो टर्न। यसै गरेर सकिराखेर मात्रै जानु ल।
लु आउनु, लु आउनु, हामी आफै उयो गर्छौँ।
ल
बाजे खने खनी उठायो ल कराउनु थालिहाल्यो तलबाट।
कराउनु हुँदैछ। गहिरो गहिरो खनेको।
किन टट्टी गर्नु होइन? पालङ्गीको जरा गहिरो खन्यो भने चाहिँ उयो हुन्छ होला,
गहिरो त्यो दुई खेप खन्नुपर्छ। हो त्यो एक खेप खन्यो, फेरि दुई खेप खन्नुपर्छ मुनि नै हो, अन्त चाहिँ गहिरो हुन्छ नि। हलोले जत्तिकै गहिरो बनाउनु पऱ्यो नि।
नभए चाहिँ पुर्के हुन्छ।
होइन आज म पातलो हाल्छु, ठिक्कै बनाएर राख्दिनँ आमा। बिउ हौ पालङ्गीको अनि कुनि के के को
लु आउनु,
अरू पनि रोप्छु नि म, करेला निकाली राख्दिनँ।
मेरो टर्न, मेरो टर्न सक्यो अब।
अब आमाको टर्न।
आमाको टर्न, अनि बाइस टर्न छ नि त यहाँ।
उफ्री उफ्री खनिन्छ,
आमाको टर्न अब चाहिँ यहीँ।
यस्तो खन्नु त डबल मुनि पनि।
मैले उयो गरेको छु मैले
यी यो तिनीहरू खानु कस्तो मिठो हुन्छ,
पालङ्गी। तलबाट केटाले काम गर्नु थाल्यो हो, कोको कराउनु थाल्यो है। ल गाइस, घरको काम भनेको चाहिँ यस्तै हुन्छ है।
गहिरो गहिरो हुन्छ।
हत्तु भयो आमाको है। गुवा त फ्या फ्या परेर नि गुवा चाहिँ हुनुपर्छ मुखमा हुनै पऱ्यो। यो चाहिँ हाम्रो एनर्जी दिन्छ नि त नि आमा यसले। अब मेरो टर्न, आमाले यति खन्दैछ अब ए दुई टर्नमा शेष
उसको एक दुई खेप, म दुई खेप गर्दा के
शेष। ल फाइनल्ली सकियो ल।
गयो मेरो यिनीहरू चाहिँ भएको छैन ल।
यहाँ अब अलिकति छ, अब भन्छ मेरो अलिकति काम छ नि त, त्यसले गर्दाखेरि म चाहिँ निस्केको। ल आमा खनेर आउनु ल, म बिउहरू रेडी पारिदिन्छु त भन्नु भएन हो। ल
अब टटीमा गएर बाख्राको मल ल्याउँछु एक बाल्टी, दुई बाल्टी। अलिअलि मलमा कहाँ हुन्छ पालङ्गी त।
र पनि त यति त खन्थेँ नि। ल बाई बाई, ल बाई बाई। ल आयो, मिठा खाने पैसा नदिने? ए ल अब भन्छ निस्केको म चाहिँ हो। आइयामा हत्तु भयो, गल्दो पो रहेछ के अरे, गल्यो पो रहेछ, गल्यो। ल मिस्त्री अरे, ल आपाको यो दिनु, आपाको यो त दिनु पऱ्यो होला नि त।
टक्कै भयो। यसको यो नाप त्यो नाप, त्यहाँबाट ढुङ्गाले अडे, लु अडे।
बाउको चिज त लिनु पऱ्यो त।
बेसी पर भएन आपा,
होइन होइन, मुनिबाट मुनि सबै कस्तो प्रकारले राख्छ नि त अड्ने।
हग्नु बस्दाखेरि उहाँ घुँडा पुग्दैन।
त्यही त उतापट्टि
त्यो कन्डर रोकेर
यहाँ।
कहाँ हो, यतिकै हो।
भित्ता भित्ता अलिक पर।
ओइ ओइ मिस्त्री, ओइ मिस्त्री खान्छ, मिस्त्री खान्छ यो।
अब त कमाइ पऱ्यो पो लाग्नु।
एकदम खतरनाक मिस्त्री हुने रहेछ डिङडिङे हो।
यतापट्टि लगा न।
भरे टोइलेट चाहिँ टट्टी चाहिँ माथि माथि अर्को उयो भएको होला नि। ओइ राम्ररी पहिला प्र्याक्टिस उयो गऱ्यो, ट्राई गऱ्यो,
कुन बसेर
गरेको आपा ट्राई?
गऱ्यो गऱ्यो।
ए पानी जाँदो रहेछ,
ल म लेभल हेर्छु ल।
बाङ्गुरे बाङ्गुरे भयो त अन्त।
खै टेपहरू चाहिँ कता?
मिस्त्री ठुलो मिस्त्री र कान्छा मिस्त्री यहाँ पुरा।
छैन त्यो टेप यहाँ।
कोकुलाई हगिहाल्छु भनेर म त खासमा चाहिँ कोकुले जोर कि जोर पारेको यत्तिकै। ए कोको यत्तिकै बस्दिने, यत्तिकै हग्दिने।
टेपले त्यही हो।
राति कसले देख्छ? रातिको लागि पो त।
हेर त
राति।
ल ल ल, वा वा वा, दामी टोइलेट भइहाल्यो त अन्त। नयाँ पेन त अन्त ढुट्टो भयो त आपा। जान्छ यो धुँदा? धुँदा जान्छ यो?
यसरी हालिदियो होइन।
हेर्नु है, फाइनली लु बेलुकाको टोइलेट गर्ने त भयो कोकोलाई। यो चाहिँ किन राखेको?
फ्लसको लागि पछाडि।
ए आफ्टर बादमा चाहिन्छ भनेर लाउँछस् प्लस अन्त त।
यो लाउँदा कि
यस्तो छ कुरा भनेको चाहिँ यहाँनिर है। अब यता आजको टोइलेट बन्यो तर बाङ्खुटे बाङ्खुटे भएछ नि त।
यो पखालै।
ल यहाँनिर चाहिँ अब चाहिँ म चाहिँ दिनु
पखाल।
कहाँबाट काटी लिएर आइन्दा यहाँनिर।
चल्दैछ हो, यस्तो काम चल्दैछ। र अहिले भने चाहिँ म चाहिँ अब फ्रेस स्रेस भएर चाहिँ हिँड्नु आँटेको। कहाँ हिँड्नु आँटेको त्यो तपाईँले थाहा पाइहाल्नुहुनेछ है। एकदम गल्यो, काम पनि भयो आजको चाहिँ। एटलिस्ट मुख त धुन त अन्त यता हेर्दै त 2 बजी उठेर रेकर्ड ब्रेक गर्यो यसले चाहिँ। मनिपको पनि रेकर्ड ब्रेक गर्दैछ अन्त यसले।
2 बजी, आज 2 बजी,
स्कुल लाग्यो भने त अन्त
भोलि
3 बजी,
कसले काम पनि अराउँछ।
पछि 4 बजी।
आउँछ काम गर्दैछ। र अहिले भने चाहिँ अब चाहिँ म चाहिँ सबै कामसाम सकेर हो रेडी भएर पनि अब हिँड्नु आँटेको। कहाँ हिँड्नु आँटेको? बल्ल हाम्रो घुन्टी गएर रुमहरू पनि यहाँ सफा सुग्घर गरेर चाहिँ अब हिँड्नु आँटेको हो। अन्त यस्तै छ भ्लग, तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग चाहिँ? यस्तै भयो है, खतरनाक भन्ने त भएन, काम गराइ भयो। अन्त यहाँनिर आपा र उयो मणिपले चाहिँ यहाँ हो काम गर्नु हुँदैछ। अन्त हेर्दै जानु होला है, यस्तै यस्तो भिडियोहरू आउँदै गर्छ। भिलेज लाइफ भ्लग त भनेको अब त्यही हो। हो यहाँदेखि उताको भ्लगमा भेटौँला। आजको भ्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अन्त हेर्दै जाउँ भेट्दै जाउँ है, भेटौँला अर्को भ्लगमा। सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि मजाले बजाइराख्नु होला। अन्त फेसबुक पेजलाई पनि फलो गर्नु होला, फलो फलो फलो। अन्त ल बाई बाई, आजलाई यति नै, सी you next vlog.